श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तुला राशि असार 27 गतेसम्मको अवधिभित्रमा लिएर उपस्थित भएको छु। यो तुला राशिका व्यक्तिहरूका लागि यो साप्ता तपाईको लागि रोग, ऋण, शत्रु, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रहरूदेखि लिएर विभिन्न क्षेत्रको गहिरो रिसर्चका साथमा म यो भविष्यवाणी लिएर आएको छु। तपाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। तुला राशिका व्यक्तिहरूलाई 27 गते असारसम्ममा तपाईको वैदिक विकास, आर्थिक उन्नति, व्यापारमा सफलता, परिवारमा सुख र केही पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, तीर्थ यात्रा या कुनै देवालय मठ मन्दिर, करियरमा प्रगति। यो साताको पञ्चम भावमा चन्द्रमाको गोचरले सृजनात्मक क्षमता, शिक्षा र सन्तान र तथा वैदिक कार्यमा सफलता प्रदान गर्ने देखिन्छ। सप्ताहको मध्यमा कार्यक्षेत्र, कर्मक्षेत्र र व्यापारमा आर्थिक पक्षमा उल्लेखनीय सुधार गर्नुपर्ने योगहरू छन्। सप्ताहतिर स्वास्थ्य अरूमाथिको अत्याधिक निर्भरता केही चुनौती बन्न सक्ने भएका कारणले सजग रहनुपर्ने आवश्यकता विशेष गरेर देखिएको छ। यो साप्ता चन्द्रमाले तपाईको विद्या भावमा, षष्ठम शत्रु भावमा अनि सप्तम सम्बन्ध भावमा र अष्टम परिवर्तन भावमा गोचर गर्नेछन्। विशेष गरेर जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ, तपाईको सुरुवातमा ज्ञान, सृजनात्मकशील, मध्यभावमा कर्मफल, अत्यन्ततिर तपाईको समाधानीको सङ्केतहरू देखिएको छ। आइतबार पञ्चम भावमा चन्द्रमाको गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछन्। वैदिक क्षमता बढ्नेछ, सृजनात्मक कार्यको प्रशंसा बढ्नेछ, विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्ने देखिन्छ। विद्यार्थीहरूले शुभ फलको प्राप्ति गर्न सक्छन्। सन्तान पक्षबाट सुख समाचार र प्रेम सम्बन्धमा विश्वास बढ्ने र आर्थिक उन्नति, प्रगति, शुभ सङ्केतका योगहरू र नयाँ योजनाहरू तपाईँका अगाडि बढ्नेछन् आइतबारको समयमा। सोमबारको र बुधबार, सोमबारदेखि बुधबारसम्मको अवधिभित्रमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, मेहनत, कर्म र आफ्नो कार्यले सफलता प्राप्ति गर्न सक्ने, प्रतिस्पर्धामा विजय, रोकेको कामहरू सम्पन्न हुने, व्यापारमा लाभ, नोकरीमा प्रशंसा, विरोधीहरूमाथि कमजोर रहन सक्ने, स्वास्थ्यमा सुधार र कर्मक्षेत्र कार्यक्षेत्रमा सम्मान बढ्ने योगहरू विशेष गरेर देखिएका छन्। बिहिबार शुक्रबार तपाईको सम्बन्ध समझदारीका लागि अनुकूल समयको योग छ। जीवनसाथीबाट समझदारी बढ्नेछ, साझेदारीमा, व्यापारमा, व्यवसायबाट लाभ मिल्नेछ। सामाजिक सम्बन्ध विस्तार र नयाँ ग्राहक, व्यावसायिक सहकार्यको अवसरहरू प्राप्ति भएर परिवारमा मेलमिलापको योगहरू अगाडि बढेको देखिन्छ। यस दिन विशेष सावधानी अपनाउनुपर्छ, उचित हुनेछ। स्वास्थ्यमा कमजोरी आउन नदिनुहोला। थकान, मानसिक तनाव बढ्न सक्ने र अरूको भर पर्दा काममा ढिलो हुन सक्ने, खर्च बढ्न सक्ने, विश्राम र सन्तुलन खानपिनमा आवश्यकता देखिएको छ। अब यो हप्ताभरि कन्या तुला राशिका व्यक्तिलाई ग्रहको फलको बारेमा आत्मविश्वास, प्रतिनिधि, प्रतिष्ठा, सरकारी कार्यबाट साथ सहयोगहरू सूर्य ग्रहले प्रदान गर्नेछन्। चन्द्र ग्रहले यो हप्तामा तपाईको एउटा सन्तुलन, सकारात्मक सोच, सृजनात्मक सोच, परिवारमा खुसी, परिवारमा सुख, सकारात्मक प्रभावहरू र केही सन्देशशील प्रभावित हुन सक्ने देखिन्छ। मङ्गल ग्रहले तपाईलाई सास, आँट र प्रतिस्पर्धा, क्षमता, कार्य सम्बन्धका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापारका क्षेत्रमा, शिक्षामा, लेखनमा, वैदिक कार्यमा उल्लेखनीय तपाईलाई सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। ज्ञान, धर्म र सनातन उच्च शिक्षामा शुभ फलको योगहरू देखिएको छ। राशि स्वामी शुक्रको प्रभावले प्रेम, दाम्पत्य, सौन्दर्यकला, आर्थिक सुविधामा वृद्धि हुनेछ भने अलिकति तपाईको शनि ग्रहले तपाईलाई यति बेला अलिकति धैर्य राख्नुहोला, सफलता ढिलो भए पनि प्राप्ति हुन्छ। राहु ग्रहले नयाँ प्रविधि, नयाँ सम्बन्धहरू, नयाँ अनलाइन, अफलाइन, डिजिटल, जुवा तास आदि यस्तै स्टक मार्केटहरूबाट लाभको अवसरहरू प्रदान गरेको देखिन्छ भने केतुले तपाईलाई धार्मिक र तीर्थ र यसै गरी आध्यात्मिकमा रुचि बढाउने योगहरू छन्। अब समग्रमा तुला राशिका व्यक्तिहरूलाई नोकरी, व्यापार सकारात्मक योग छ। नयाँ जिम्मेवारी, वरिष्ठ अधिकारी, प्रशंसा, पदोन्नति र प्रशासनिक क्षेत्र तथा व्यवस्थापन क्षेत्रमा सफलता र बेरोजगारीहरूले नयाँ अवसरहरूको प्राप्ति गर्न सक्ने योगहरू छ। अब यसै गरी तपाईँको व्यापार गर्दै हुनुहुन्छ व्यवसायिकहरूका लागि व्यापारमा राम्रो प्रगति, लाभ र विशेषण कृषि, पशुपालन, खाद्यान्न, कपडा, सौन्दर्य सामग्री, अनलाइन व्यापारहरूमा, डिजिटल मार्केटहरूमा अनि साझेदारी व्यापार व्यवसायहरू लगानी अनुसारको राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेको छ। आर्थिक अवस्थामा सन्तोषजनक नै रहनेछ। आर्थिक व्यापारका क्षेत्रबाट, कृषि पशुजन्यबाट, नयाँ सम्झौताबाट र अतिरिक्त आम्दानीहरू बचतमा वृद्धि हुन सक्ने सङ्केत छन्। स्वास्थ्यको हिसाबले र यात्राको हिसाबले पारिवारिक जीवनमा घरसाई आवश्यकताका कारणले अलिकति खर्चिलो योग छ।
अनि प्रेम जीवनमा चाहिँ तपाईँको लगभग लगभग सकारात्मक योग छ। थोरै मनमुटावको स्थिति भए पनि विश्वास बढेर प्रेम प्रस्तावमा सफल हुन सक्ने र अभावितहरूका लागि विवाहको सम्बन्ध सम्भावना र भावनात्मक रूपमा निकटता बढ्नेछ। जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ। संयुक्त योजनाहरू सफल हुनेछन्। दाम्पत्य सम्बन्ध बलियो बन्नेछ। पारिवारिक शान्ति खुसी कायम रहनेछ। पारिवारिक मेल मिलाप, सन्तानबाट सुख समाचार, आफन्तजनसँगको सम्बन्धमा सुधार, शुभ कार्यको सम्भावना छ। विद्यार्थीहरूका लागि यो साता उत्कृष्ट रहने, अध्ययनमा एकाग्रता बढ्ने, परीक्षा तथा प्रतियोगितामा सफलता प्राप्ति हुने, सृजनात्मक विषयहरू विशेष सफलता प्राप्ति र उच्च शिक्षामा सकारात्मक प्रगति हुन सक्ने योगहरू छन्। सन्तानको प्रगतिबाट खुसी मिल्नेछ भने उनीहरूको उपलब्धि पारिवारिक र परिवारको सम्मान बढ्नेछ भने विदेश यात्रा, विदेशमा बसेर काम कर्म गर्नेहरूका लागि विदेशसँग सम्बन्धित सकारात्मक सङ्केतहरू, उहाँहरूको कार्य सफल भई छोटो लामो दूरीको यात्राको योगहरू बनेको छ। अब स्वास्थ्यको विषयमा अधिकांश समय राम्रो छ, तर सप्ताहमा विशेष ध्यान दिनुपर्नेछ। थकान, पेटसँग सम्बन्धित निद्राको कमी, मानसिक तनाव, खानपिनमा लापरवाही नगर्नुहोला। अनि अर्को कुरा चाहिँ तपाईँको यो साता सफलताका क्षेत्रमा धेरै नै अब तपाईँले व्यापारमा, नोकरीमा, शिक्षामा, कृषि, पशुपालन, यसै गरी सामाजिक प्रतिष्ठा, आर्थिक योजनाहरू योगहरू छ। र समग्रमा मैले तपाईँलाई चाहिँ 2083 सालको असार महिनाको 27 गतेभित्रमा अब तपाईँले के गर्ने भन्दा प्रतिदिन लक्ष्मीजीको पूजा गर्ने, भगवान विष्णुको साथमा पूजा गर्ने, ओम महालक्ष्मी भ्यो नमः, ओम शुक्राय नमः मन्त्रको जप गर्ने, सेतो हल्का गुलाबी वस्त्रहरूको प्रयोग गर्ने, योजना र टाइम टेबल बनाएर काम गर्ने, सन्तुलन खानपिन र पर्याप्त विश्राम लिने र नयाँ अवसरलाई चाहिँ समयमा अँगालेर अगाडि बढ्ने कामहरू गर्नुपर्छ। अब के नगर्ने भन्दाखेरि तपाईँहरूले यो हप्तामा अरूमाथि अत्याधिक निर्भर, अरूमाथि विश्वास, अरूको भर पर्ने काम नगर्नुहोला। स्वास्थ्यको समस्या आउन सक्छ। भावनामा बगेर, अरूको कुरामा बगेर कुनै पनि निर्णयहरू नगर्नुहोला। अनावश्यक वाद विवादमा नरहनुहोला। गोपनीयता योजनाहरू कसैसँग सेयर नगर्नुहोला। शुभ रङमा तपाईँको गुलाबी सेतो रङ रहेको छ। शुभ अङ्कमा 6 र 9 रहेको छ भने शुक्रबार र बुधबार तपाईँको लागि र पश्चिम दिशा यो हप्ताका लागि राम्रो छ। अब यो साता तपाईँको लागि लटरी नम्बरमा 6, 9, 18, 27, 36, 45 अनि 9 नम्बर, 16 नम्बर, 24 नम्बर, 33 नम्बर, 42 नम्बर र 48 नम्बर शुभ रहेको देखिन्छ। अनि यसै गरी अब समग्रमा तपाईँको लागि यो हप्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई लगभग लगभग यो सातामा सृजनात्मक आर्थिक लाभ समृद्धि गर्ने अवसरहरू, यो साता हरेक क्षेत्रबाट सफलता, अध्ययनमा, प्रेममा शुभ पक्ष र नोकरी, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा सफलता, कृषि, पशुपन जन्य व्यापार व्यवसाय आवश्यकहरू लाभहरू प्राप्ति र तपाईँको विश्राम र नियन्त्रण गरेर ओम महालक्ष्मी नमः आराधना गर्दै, ओम महालक्ष्मी भ्यो नमः मन्त्र जप गर्दै, लक्ष्मी र शुक्रजीवको मन्त्र जप गर्दै यसरी अगाडि बढ्नुभयो भने यो साता तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर।